डाइरेक्ट सुरु गरौँ है। हाम्रो कुन चाहिँ हो प्रोजेक्ट खोलौँ पहिला सुरु। बिएमएस प्रोजेक्टको फ्रन्ट एन्डमा छौँ होइन हामी। अस्ति हामीले के गर्दै थियौँ होइन, त्यो गर्दा गर्दै ल्यापटप सटडाउन भएको थियो होइन। npm run dev हानेर हामी युआईहरू बनाउँदै थियौँ होला। युआई बनाउनलाई हामीले एआईबाट युआई बनाइरहेको छौँ है। किन भन्दाखेरि फर the current node हामी चाहिँ हाम्रो मोटिभ भनेको चाहिँ रियाक्ट सिक्नु हो क्या, एचटिएमएल सिएसएस भन्दा नि होइन। सो यहाँनिर सबैभन्दा सुरुमा यहाँनिर हेर ल, फलो गर्न तिमीहरूले सक्नु पऱ्यो। म एक्चुली कहाँ गयो ग्लोबल। सबैभन्दा सुरुमा तिमीहरूले रियाक्ट राउटर डम भन्ने प्याकेज इन्स्टल हान्नु पऱ्यो। यहाँ छ होइन, npm i react router DOM भनेर हान्नु पऱ्यो है। यो प्याकेजलाई इन्स्टल हान्नु पऱ्यो। तिमीहरूलाई प्याकेज इन्स्टल गर्न त प्रब्लम हुँदैन नि होइन?
हुँदैन।
यो चाहिँ अब npm i react router DOM भनेर इन्स्टल हान्नु पऱ्यो। अनि यो भनेपछि हामी app.js हेर्ने है त, एसआरसी भित्र मात्र हामीले काम गर्छौँ है धेरै जसो। अनि app.jsx मा गएर चाहिँ रियाक्ट राउटर डमबाट के के निकाल्नु पऱ्यो, ब्राउजर राउटर, राउट्स र राउट। यो चाहिँ हामीले इम्पोर्ट गर्ने तरिका भयो। हाम्रो इक्मा स्क्रिप्ट भन्ने हुन्छ जाभा स्क्रिप्टमा, यसमा चाहिँ हामीले यसरी इम्पोर्ट गरिन्छ। उता हामीले ब्याकएन्डमा के गरिन्छ, const like ABC equals to require गरेर गरिन्थ्यो नि होइन। केही कुरा इम्पोर्ट गर्दाखेरि हामी चाहिँ यहाँ चाहिँ इम्पोर्ट भन्ने युज गर्छौँ। अनि ब्राउजर राउटरलाई ट्याग जसरी खोल्ने एचटिएमएलमा जसरी यसरी ओपन क्लोज हुन्छ, अनि राउट्सको पनि ओपन क्लोज हुन्छ। र पाथ, यदि कोही मान्छेले स्ल्यासमा क्लिक गर्दाखेरि के कुरा देखाउने भन्ने कुरा चाहिँ हामीले इलिमेन्टमा स्पेसिफाई गर्न सक्छौँ। अहिलेको लागि चाहिँ मैले के बनाएको छु भन्दाखेरि कम्पोनेन्टहरू बनाएको छु। जसरी हामीले नोड जेएस गर्दाखेरि फरक फरक फाइलहरूमा काम गर्थ्यौँ नि, त्यसरी नै मैले एसआरसी भित्र गएर, यता हेर है, एसआरसी भित्र गएर कम्पोनेन्ट्स भन्ने फोल्डर बनाएर त्यहाँभित्र चाहिँ create.jsx भन्ने फाइल बनाएँ मैले यहाँनिर एउटा होइन। अर्को home.jsx भन्ने फाइल बनाएँ, अनि त्यसपछि गएर अर्को भनेको single.jsx भन्ने फाइल बनाएँ। अनि यो फाइललाई मैले बनाएको मात्र छैन, मैले यहाँबाट एक्सपोर्ट पनि गरिरहेको छु। किन एक्सपोर्ट गरिरहेको छु भन्दाखेरि मैले यसलाई अर्को फाइलमा चाहिँ इम्पोर्ट गर्न सक्छु यसरी। अनि यहाँनिर चाहिँ यो चाहिँ हाम्रो फङ्सन, एरो फङ्सन जस्तो देखिने कुरा छ त्यसलाई, तर यसलाई चाहिँ हामी कम्पोनेन्ट भनेर भन्छौँ। म यहाँनिर नोटप्याडमा केही कुरा देखाइहालेँ है। Const print name equals to एउटा एरो फङ्सन छ अरे होइन। Print name equals to arrow फङ्सनमा चाहिँ तिमीहरूले चाहिँ यहाँनिर प्रिन्ट विचार होइन, यो फङ्सनले चाहिँ केही कुरा काम गरिरहेको छ भने यसलाई चाहिँ हामी फङ्सन भन्न मिल्यो होइन। यसले चाहिँ केही कुरा गरिरहेको छ भने यसलाई नै म तलपट्टि आएर, तर यो फङ्सनले केही कुरा रिटर्न गरेर आएको छ मानौँ। रिटर्न चाहिँ के गरिरहेको छ त भन्दाखेरि रिटर्न चाहिँ हाम्रो एचटिएमएल जस्तै जेएसएक्स एलिमेन्ट भनेर भन्छ होइन। यदि जेएसएक्स एलिमेन्टले रिटर्न गरेर आएको छ भने यसलाई चाहिँ हामी के भन्छौँ, कम्पोनेन्ट भनेर भन्छौँ। के भन्छौँ? कम्पोनेन्ट्स। यो माथिको चाहिँ के हो, फङ्सन भयो है त। बुझ्यो? बुझ्यो तिमीहरूले? एरो यदि केही जेएसएक्स एलिमेन्ट जस्तो तिमीहरूले यहाँनिर हेर्छौ भने एरो फङ्सनले के रिटर्न गरिरहेछ, एचटिएमएलको जस्तो कोड देखिने जस्तो कोड रिटर्न गरिरहेछ नि त, जेएसएक्स एलिमेन्ट रिटर्न गरिरहेछ।
बुझ्यो।
त्यही भएर चाहिँ मैले यसलाई यसरी बनाएँ। यसले कम्पोनेन्ट्स भन्दा पनि यसको नाम अलिकति पेजेस भनेर दिउँ है। यो हाम्रो पेजेसहरू हो नि त होइन, हो कि होइन? यो कम्पोनेन्ट भन्दा नि यो पेजेस होइन त हाम्रो, यो पेज त्यो पेज टाइपको कुराहरू के होइन। जस्तै भन्न खोजेको चाहिँ के भन्दाखेरि यो चाहिँ हाम्रो स्ल्यास यो होम पेज भयो होइन। अनि अर्को के छ, स्ल्यास क्रिएट छ, यो क्रिएट पेज भयो। अर्को के छ हेर्नै पर्छ। अब हामी उस पनि सिङ्गल भन्ने छ, सिङ्गल भन्ने छ, सिङ्गल के देखियो, किन देखिएन?
सायद हामीले सिङ्गलमा के राखेनौँ, छ त यहाँ कन्टेन्ट त छ त, किन देखिएन? स्ल्यास सिङ्गलमा जाँदा सिङ्गल रेन्डर हुने। ए यहाँ माथिको स्पेलिङ बिग्रेछ। सो हाम्रो चाहिँ यसरी देखिन्छ। अब हामी चाहिँ न्याप बार बनाऊँ होइन। न्याप बार भनेको चाहिँ कम्पोनेन्ट हो, यसलाई चाहिँ हामी कम्पोनेन्ट भन्छौँ। सो न्याप यहाँ एसआरसी भन्ने फोल्डर रुट एसआरसीभित्र आएर कम्पोनेन्ट्स बनाऊँ र यहाँनिर चाहिँ हामी के लेखौँ त भन्दाखेरि न्याप बार भनेर लेखौँ। तिमीहरूले यसको जेएसएक्स इलिमेन्टको नाम, फाइलको नाम दिँदाखेरि क्यापिटल हुनु पऱ्यो है त। देखेको छ न्याप बारको के छ यहाँ एन क्यापिटल छ होइन, क्रिएटको के छ सी क्यापिटल, एसको एच के अरे होमको एच क्यापिटल, सिङ्गलको यो भयो। अनि तिमीहरूलाई मैले अर्को छ नि आरएएफसीवाला कमान्डको लागि चाहिँ तिमीहरूले के इम्पोर्ट गर्नुपर्छ, रियाक्ट एरो फङ्सन कम्पोनेन्ट भन्ने है त। यसको लागि चाहिँ मैले यहाँनिर एक्सटेन्सनहरू प्रिन्ट गराएको थिएँ नि, यसले अटोमेटिकली यो कोडहरू जेनेरेट गरिदिन्छ। यो माथिको लाइनलाई चाहिँ फाल्दा भयो, चाहिँदैन हामीलाई, ठिक छ। यो चाहिँ हाम्रो न्यापबार भयो। हामी अस्ति जिपिटी युज गर्दैथ्यौँ, एआई युज गर्न त तिमीहरूलाई आउँछ होला। देखिरहेको थिएँ मैले कसरी चाहिँ कोडहरू जेनेरेट गरिरहेको थिएँ भनेर।
अँ।
यहाँनिर गएर सायद यो होला, यो ब्लक म्यानेजमेन्ट होला होइन। म यहाँनिर गएर के भन्छु भन्दाखेरि अब यसले कोडहरू खै त देखिएन त, सायद यसले लोड गर्दै होला, के भयो? ठिक छ, हामी कोड अब हामीले चाहिँ न्याप बार चाहियो क्या हामीलाई, सो that हामी नेभिगेट गर्न सजिलो हुन्छ नि त होइन। अनि त्यसपछि गएर रियाक्टको खुबीहरू पनि हेर्छौँ हामी। म यहाँनिर के भन्छु, क्रिएट अ न्याप बार, यसलाई लुकाइदिउँ यसलाई काम छैन। Create a nav bar component for the above pages, एउटा होम पेज, अर्को क्रिएट पेज, अर्को सिङ्गल पेजको लागि, अनि एड लोगो टेक्स्ट बी के अरे बिएमएस। ल जस्ट म यति दिएँ है त। सो न्याप बारलाई चाहिँ बनाइदिएँ भनेर भन्दैछु म यहाँनिर। अब यसले कस्तो बनाउँछ, यहाँनिर कोड दियो मलाई। ल सो म के गर्छु भन्दाखेरि यसलाई कपी हान्छु है त यतिलाई, अनि म चाहिँ यहाँ गएर यसलाई पेस्ट हान्छु है, ठिक छ। ल अनि तिमीहरूले त्यो HTML to JSX भन्ने एउटा एक्सटेन्सन मैले लगाउन लगाएको थिएँ। वाइ मेरो कम्प्युटर is यस्तो ह्याङ भएको, मेरो स्क्रिन देखिरहेछ राम्रैसँग?
हल्का हल्का अड्के डिले भयो जस्तो।
यो डिले हुनुको रिजन भनेको चाहिँ म चाहिँ यहाँनिर उस गर्दैछु नि त, यो भिडियोजहरू हाल्दैछु कि मैले, मेरो हार्ड डिस्क फुल भएर। अनि 3 दिनदेखि कम्प्युटर ल्यापटप बन्द गरेको छैन कि मैले, सटडाउनै गरेको छैन। अझै यहाँनिर भिडियो अपलोड हुँदैछ, सायद 2 घन्टापछि चाहिँ अपलोड हुन्छ होला। त्यसपछि चाहिँ म बल्ल सटडाउन गर्नेवालामा प्लानमा छु, किन भन्दाखेरि कम्प्युटर लास्टै ओभर भइसक्यो, गधाभन्दा धेरै भइसक्यो है त। यहाँनिर यो HTML to JSX भन्ने छ, यसलाई क्लिक गरेपछि होइन, यसलाई चाहिँ फालिदिँदा नि भइहाल्यो, यो कस्तो नराम्रो देखियो। ल यो हाम्रो न्याप बार भयो होइन। यो हाम्रो न्याप बार भएपछि अब हामीले चाहिँ के गर्नु पर्यो त, यो न्याप बारलाई पनि इम्पोर्ट गर्नु पर्यो नि होइन। स्टाइल सिएसएस यहाँ छ, न्याप बारको सिएसएस पनि त हामीले पेस्ट हान्नु पर्यो होला कतै न कतै, अनि बल्ल सिएसएस लाग्छ। कहाँ छ यसको एप डट सिएसएसमा कि इन्डेक्स डट सिएसएसमा गएर के गरौँ त, हामी सिएसएस हालौँ। सो हामीले लगभग सिएसएस सिकिसकेका छ नि होइन। अहिले हामी HTML CSS भन्दा पनि हामी चाहिँ रियाक्ट सिक्दैछौँ, त्यसको लागि चाहिँ हामी जस्ट युआई बनाउँदैछौँ, त्यसको लागि चाहिँ हामीले हल्का एआईको हेल्प लिएका छौँ होइन। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो न्याप बार भनेको चाहिँ यस्तो कुरा हो जुन हरेक पेजमा देखिन्छ नि होइन, हो कि होइन भन त मलाई।
अँ।
भनेपछि म यसलाई चाहिँ के गरिदिन्छु भन्दाखेरि यसलाई चाहिँ यहाँनिर आएर इम्पोर्ट गरिदिन्छु।
चल्छ होला, चलेन। ओके चलो, यहाँ आयो होइन। क्रिएटमा क्लिक गर्दाखेरि क्रिएटमा गइरहेछ, क्रिएट ब्लगमा क्लिक गर्दा अनि सिङ्गल ब्लगमा क्लिक गर्दाखेरि यो हल्का मिलेन। कहाँ छ मेरो नेपाल? सिङ्गल ब्लगमा अहिले हामीले काम गरेको छैन नि त, सो स्ल्यास सिङ्गल है, सिङ्गलमा यो आयो, सिङ्गल ब्लगमा होममा क्लिक गर्दा यो आइरहेछ बिएमएस लोगो। अब यो किन यो काम गरेन भन्दाखेरि किन काम गरेन होला, हाम्रो के लागेन यसमा, के लागेन यसमा? सिएसएस लागेन।
त्यसमा
यहाँनिर हेरेर कस्तो देखिरहेको छ यो नराम्रो, किन यस्तो आयो?
सिएस कनेक्ट भएन अँ,
सिएसएस लागेन होइन, सिएसएसले हामीले इम्पोर्ट हान्नु पर्यो। नेपाल सिएसएस भन्दा नि एप डट सिएसएस होला।
उता तल।
This is not working. यसले यहाँनिर केही न केही लोचा गर्दैछ मलाई। यसले चाहिँ हल्का काम गरिरहेको छैन, सिएसएस लगाइरहेको छैन होइन। यसमा सिएसएस त हामीले यहाँ इम्पोर्ट त गरे हो होइन। नेपालको सिएसएस, यसको सिएसएस सिङ्गल ब्लकको सिएसएस भयो, नेपालको सिएसएस त हालेछ।
यता त्यो इन्डेक्समा है हजुरले एप गर्नु।
ए still not working. कन्सोलमा इरर देखिन्छ है त, invalid property. Okay class name, यहाँनिर क्लास र हाम्रो जुन सी कहाँ गयो नेपाल, तिमीहरूको क्लास नेम छ नि यो चाहिँ क्यापिटलमा हुन्छ है। तिमीहरूले क्लास लेख्छ नि होइन एचटिएमएलमा, थाहा छ? यहाँ चाहिँ के हुन्छ, क्लास नेम हुन्छ।
क्लासमा।
लाग्यो अलिकति प्रब्लम फेस गर्नुपर्छ कहिलेकाहीँ। ल यो इम्पोर्ट गरेर आउनु परेन। ल यता हेर है, अब यसको फाइदा कन्ट्रोल सिफ्ट are हानौँ, यो हटो। यो कहाँनिर हो क्लास नेम भन्दैछ नेपालमा, म त चेन्ज गरिसकेँ त, यहाँ पनि रहेछ एउटा। ल हटो है त, यहाँ इररहरू यहाँ देखिन्छ है त कन्सोलमा, ठिक छ। केही प्रब्लम आयो भने सो हामीले एआईको हेल्पले कति राम्रो युआई बनायौँ, तर प्रब्लम भनेको चाहिँ जस्तो तिमीहरू हेर है त, होममा क्लिक गरेँ यहाँनिर घुमेर गइरहेछ, क्रिएट ब्लकमा क्लिक गर्दा नि घुमेर गइरहेछ, सिङ्गल ब्लकमा क्लिक गर्दा नि घुमेर गइरहेछ। This is a problem होइन, यहाँ यस्तो हुनु हुँदैन। रियाक्ट हामीले युज गरेको के फाइदा नत्र भने हामीसँग एउटा लिङ्क भन्ने हुन्छ है, यहाँ चाहिँ लिङ्क भन्ने हुन्छ अनि टु भन्ने हुन्छ है त। जसरी हाम्रो तिमीहरूले एङ्कर ट्याग लगाउँथ्यो नि होइन, यहाँ चाहिँ लिङ्क भन्ने हुन्छ, लिङ्क है त, बुझ्यो फरक? यहाँनिर कहाँ छ एङ्कर ट्याग? यहाँनिर एङ्कर ट्यागले गरेको थियो नि होइन, यदि एङ्कर ट्यागले गऱ्यो भने के हुन्छ, घुमेर जान्छ है त, भनेको पुरै इन्जेक्ट हान्छ। अब हेर है, यहाँनिर यो घुम्दैन, कस्तो स्मुथ भयो जस्तो फिल हुन्छ। हेर है, क्रिएट ब्लकमा क्लिक गर्छु, देख्यो घुमेँ यहाँनिर। सिङ्गल ब्लकमा क्लिक गर्छु है, ल हेर होममा क्लिक गर्छु, जे कुरा नयाँ यो माथिको यो तिमीहरूले हेऱ्यो भने यो हल्लिँदा पनि हल्लिँदैन। इन्सपेक्टमा गएर हेरौँ है, यसलाई रिफ्रेस गरौँ ल। यहाँनिर ठिक छ। यहाँनिर गएर हेऱ्यो भने यो न्याप भन्ने हल्लिँदैन हल्लिँदैन हेर है। यो होम छ, ए क्रिएट ब्लकमा यो र यो न्याप भन्ने हल्लेकै छैन। सिङ्गल ब्लक क्लिक गर्छु, यो यसमा हेर है तिमीहरू, न्याप भन्नेमा बल्यो बत्ती, हल्का बल्यो। यहाँनिर हेर है, यहाँनिर चेन्ज भइरहेछ नि। के कुरा इन्जेक्ट गरिरहेछ यसले, जे कुरा चाहिने हो त्यही कुरा इन्जेक्ट गरिरहेछ। कति स्मुथ देखियो नि होइन। तिमीहरूलाई फरक देखाउँछु है त म एङ्कर ट्याग युज गर्नुको। ल अब हेर है त, यहाँनिर होममा क्लिक गर्छु, घुमेर गइरहेछ है। क्रिएटमा क्लिक गर्छु, घुमेर गइरहेछ होइन। सो हामीले के युज गर्नु पऱ्यो त, लिङ्क भन्ने युज गर्नु पऱ्यो, त्यति हो फरक। लिङ्कमा चाहिँ के हुन्छ हाम्रो, लिङ्क टु, यसमा क्लिक गर भने सिङ्गल ब्लकमा क्लिक गर भने कुन चाहिँ राउटमा जाने, स्ल्यास सिङ्गलमा जाने, स्ल्यास होममा जाने, ठिक छ।
सिङ्गल।
अनि यो बिएमएसमा, यो बिएमएस भन्ने छ, यसलाई पनि हामी सायद उसमा कन्भर्ट गरौँ ल, ठिक छ। यो बिएमएसमा क्लिक गर्दाखेरि के हुने भयो त,
होममा।
तर यो बिएमएस भन्ने के छ, यसमा क्लास नेम न्याब लिङ्क्स भन्ने हालिदिउँ है त, किन भन्दाखेरि यसमा त्यहाँ लिङ्क आयो क्या, त्यहाँनिर लाइन आयो क्या, देखेछ? हट्न त हट्यो तर सानो भयो यो, के भयो यहाँ फेरि, अहिले त ठिकै थियो त, अलिकति चेन्ज गर्दै इरर आउँछ त। डिपभित्र ठिक छ ल। सिएसएस हेरौँ अलिकति, यसको जुन छ नि यो लाइनलाई चाहिँ हटाउनु पर्यो क्या हाम्रो काम। हल्का सिएसएस पनि हामीलाई आउँछ नि त होइन। के छ तिमीहरूको चाहिँ नि H2, ए यसलाई के क्लास दिउँ है, लोगो टेक्स्ट है त, डट लोगो टेक्स्ट। यहाँनिर कतैपट्टि गएर डट लोगो टेक्स्टमा चाहिँ टेक्स्ट डेकोरेसन नन है। के भयो फेरि, यो किन, यो सायद किन काम नगरेको यो H2 भित्रको यो लिङ्कभित्र भएको भएर काम गरेन कि, लाइन आइरहेको छ यहाँनिर।
हट्दैन त, छोडिदियो यसलाई, त्यो लाइन आइराखोस्, मतलब भएन हामीलाई। लोगो जस्तोलाई त्यसलाई हटाइदिउँ भनेको यो लिङ्कभित्र H2 भएको भएर हो कि खै किन हो यो डिभभित्र लिङ्कहरू छ, लिङ्कभित्रको कन्टेक्स्टहरू छ होइन। क्लास न्याभ लिङ्क्स भन्ने लगाइदियो भने काम गर्छ होला। यसले नि काम गर्दो रहेछ है त। यो H2 सायद काम गर्दैन रहेछ, छोडिदियो यसले। ल यो भयो हाम्रो होममा क्लिक गर्दै होम भयो, क्रिएट ब्लगमा क्लिक गर्दा यो भयो, सिङ्गल ब्लग चाहिँ यसरी हेर्न मिल्यो। तर यो मलाई किन किन यो चाहिँ कार्डहरू मन परिरहेको छैन। मलाई चाहिँ कसरी आउनु पर्यो भन्दा यहाँ यसरी आउनु पर्यो, यसरी यसरी आउनु पर्यो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा त्यो तरिकाले आउनु पर्यो। म त्यो भन्छु। अब यो हामीले आफै बनाउनु मिल्छ कि हेरौँ है। कहाँ गयो home? The card should be horizontally aligned one after another and wrap when it reaches to reaches. मलाई चाहिँ यो कार्डहरू चाहिँ यसरी यसरी आउनु भएन, यो ट्याक्क लगाएर एकदम राम्रो तरिकाले आउनु पर्यो। ल यसले CSS change हानिदियो। डट ब्लक ग्रिड र डट ब्लक कार्डमा चाहिँ हामीले CSS change हान्नु पर्यो है त। यो दुईवटा CSS change हान्नु पर्यो।
भाइ मेरो त चार्ज सकिन लाग्यो नि त।
लाइन छैन?
अँ।
ल त्यो रोक, यो युआईलाई भ्याउँला अनि आज युआई मात्र बनाउँला नि त।
अँ।
यो त भयो। यसले चाहिँ आउटपुट दिउँ है त, यस्तो आयो भनेर फिक्स it भनेर यसले फिक्स हान्छ है त। अलिअलि भाइब कोडिङ भन्ने सुनेको छ?
अँ।
अँ, सुनेको छ।
यसलाई हल्का मिलाउन जान्नु पर्यो आफूले। यहाँनिर यसले एनालाइज गर्छ, अब यसले चेन्ज हान्छ। ए यसले चेन्ज हान, हामीलाई अरूसँग फरक परेको छैन, हामी जस्ट यति CSS change हानिदिउँ ल भयो। तर यहाँनिर ग्याप आइरहेको छ, तर मलाई यो चाहिँ मलाई चाहिँ लेफ्ट टु राइट चाहिएको हो। रो डिरेक्सन, रो होइन कलम है। के भयो यो flex dot block grid. It should come one one after another भनेर हालौँ।
नबुझेको यसले, मैले बुझाउन नसके आयो। मलाई कसरी चाहियो भन्दैछु, यसले कसरी दिइरहेको छ। योभन्दा त अघिकै राम्रो छ। यो भयो। के छ यहाँनिर? यस आफूले लेखौँ है त। ल, मैले खोजेको चाहिँ यो हो, जस्टिफाई कन्टेन्ट सेन्टर अलाइन के भन्दा नि। ल, यसरी चाहिँ खोजेको है त मैले। अब मानौँ यहाँनिर चाहिँ तिमीहरूको अझै कार्डहरू छ भने चाहिँ इमेजिन गर, अहिले हामी पछि त एपिआई हिट हानेर यो मल्टिपल कार्ड्सहरू बनाउँछौँ। अहिलेले चाहिँ यसरी हेरौँ है। के भयो? यहाँ फ्लेक्स ऱ्याप हान्नु पऱ्यो है त। कहाँ गयो? ल, 1 2 3 ग्याप किन चाहियो यहाँनिर? यहाँनिर किन हटेन यो? 1 2 3 ग्याप चाहिरहेको छैन यहाँनिर। फ्लेक्स ऱ्याप भयो होइन।
स्पेस अराउन्डवाला हान्नु न।
सायद यहाँ तिनवटा कार्ड मात्रै हटिरहेको छ, योभन्दा धेरै हटिरहेको छैन। ठिकै छ, केही भएन। अझै एउटा थपिदिउँ, राम्रो देखिन्छ। ल, यो भयो होइन। अब कोही मान्छे हाम्रो होम पेजमा आयो भने उनीहरूले यसरी ब्लग्सहरू देख्छ। यो ब्लगको टाइटल, यो ब्लगको सबटाइटल हामी कहाँबाट फेच हान्छौँ? हाम्रो डाटाबेसबाट, ब्याकएन्डबाट होइन। अनि कसैले रिड मोरमा क्लिक गर्यो भने कहाँ जानु पऱ्यो? सिङ्गल पेजमा जानु पऱ्यो। कहाँ जानु पऱ्यो? कोही मान्छेले रिड मोरमा क्लिक गर्यो भने कहाँ जानु पऱ्यो? त्यो चाहिँ सिङ्गल पेजमा जानु पऱ्यो होइन। जस्तै यहाँनिर चाहिँ के भन्न सक्छ? लिङ्क स्ल्यास सिङ्गल है, यो लास्टको हो। के भयो यहाँनिर? लिङ्क is not defined भन्दैछ। यसलाई इम्पोर्ट हान्नुपर्छ है त। कहाँबाट इम्पोर्ट हान्ने? रियाक्ट राउटर डमबाट इम्पोर्ट हान्ने। इम्पोर्ट हान्ने यहाँ माथि आउँछ, ठिक छ। यहाँनिर यसमा क्लिक गऱ्यो भने कहाँ जान्छ यो? यहाँ भयो। ब्याक टु होममा क्लिक गऱ्यो भने कोही मान्छेले सिङ्गलमा गएर यसलाई लिङ्कमा स्ल्यास ब्याक टु होममा क्लिक गऱ्यो भने यस्तो हुने भयो। यहाँनिर हल्का युआई बिग्रो, किन बिग्रो भन्दाखेरि त्यहाँनिर बटनमा सिएसएस लगाएको थियो होला होइन। हामीले के गरिदियौँ त यहाँनिर लिङ्क बनाइदियौँ है त। ठिक छ, फरक परेन।
पब्लिस ब्लगमा क्लिक गर्दाखेरि यो ब्लग पब्लिस हुन्छ, तर अहिले हुन्न। क्रिएटमा पब्लिसमा क्लिक गर्दा यहाँ माथि घुमिरहेको छ भने चाहिँ हाम्रो यहाँनिर पनि कतै के छ, यहाँनिर बटन भन्दा नि यहाँनिर यस button input type equals to submit हुनु पऱ्यो। यहाँनिर मोबाइलबाट आयो क्या साधु?
ल्यापटपै गयो।
ल यो भ्याइयो, हामी युआई मात्र बनाएको आज। सबमिटमा क्लिक गर्दाखेरि सबमिट हुनु पऱ्यो। यसको युआई बिग्रियो होइन, अहिलेको राम्रो युआई थियो। अब सायद पछि क्लास के थियो, सबमिट बटन भन्ने थियो होइन। ठिक छ, यस्तो छ। होममा क्लिक गर्दा यो छ, रिड मोरमा क्लिक गर्दा यो छ। हल्का यो युआई बिग्रिरहेको छ यहाँनिर। म यसलाई यस्तो भन्दा नि अब हल्का हामी यहीँबाट युआई अफ सिङ्गल डट यहाँ कोपाइलटले पनि फिक्स गरिदिन्छ है त। यो चाहिँ अटोमेटिकली यहाँनिर चेन्ज हुन्छ है। अलिअलि हेर है त कसरी गर्ने भन्ने तरिकाहरू सिक। गिटहब कोपाइलट यहाँनिर मेरोमा इन्टिग्रेट छ, मैले स्क्रिनसट हानेँ, अब यसले चाहिँ कोडमा चेन्ज हानिदिन्छ। सिङ्गल डट जेएसएक्समा चाहिँ यो गर, यो युआई बिग्रिरहेको छ मेरो भनेको मैले। हेलो, आवाज आइरह?
आइरहेछ।
आइरहेछ।
आइरहेछ।